एक्जाम दिइसकेको बादमा रिजल्ट आए जस्तो। गाइस, मैले भनेकी थिएँ नि, तेल लगाएकी छु, धोइसकेको बादमा चाहिँ म रिजल्ट तपाईँहरूलाई भन्ने छु अर्को एउटा भिडियोमा भनेर। र आज चाहिँ रिजल्ट आइसकेको छ। मैले चाहिँ 10 रुपियाँको सिक्का नोट बोकेर गएँ दोकानमा स्याम्पू लिन भनेर। आज चाहिँ अब धुने दिन थियो चाहिँ, अस्ति लगाएकी थिएँ मेहेन्दी, हिजो एक दिन गोटा दिन तेल लगाएर छोडेर आज चाहिँ थियो मेरो धुने दिन। अनि लिएर आएँ स्याम्पू। गाइस, यो स्याम्पू जब आफूले चुल धुने टाइममा बल्ल याद आउँदो रहेछ। अनि बोकेँ मैले काइँयो। मलाई चाहिँ हरेक पालि मैले चुल धुँदा चाहिँ मलाई काइँयो चाहिन्छ, कोर्दै नहुँदै गर्छु चाहिँ त्यही लागि। अनि तावेल बोकेँ, यता पानी चाहिँ अन गरेर छोडिदिएँ। कतिखेर भर्ती भएछ मोबाइल चलाउनुको धुनमा थाहै पाइनँ। यता नुहाइधुवाइ गरिसकेँ। अनि गाइस, भित्र पस्न आँटेकी थिएँ त याद आयो, माले भन्नुहुन्छ कि यसरी चुल अगाडिपट्टि चुल्ठो पारेर घरभित्र पस्नु हुँदैन भनेर। अनि गएँ रुममा, अनि चुल पुस्न थालेँ। उता हस्बेन्ड पनि ड्युटीबाट आउनुभएछ खाना खानलाई भनेर। अनि पुसेँ, पुसपास पारिसकेको बादमा गाइस, यस्तो डिजाइनले चाहिँ म चुल पछाडि लान्छु यहाँ हेर्नु है। अनि यस्तो डिजाइनले पछाडि चुल लाँदा चाहिँ मलाई एकबार टाउको भननन्न पार्छ कि। अनि त्यसको बादमा चाहिँ गाइस म सिरम लगाएँ। मान्छे माने भन्छन्, कतिपयको मुखबाट सुनेको छु, चिसो कपालमा सिरम लाउनु हुँदैन अरे भनेर। फेरि कसैले भन्छन् सुक्ना कपालमा सिरम लाउनु हुँदैन अरे भनेर। अब म चाहिँ के गर्छु भनेपछि पछि चिसो चुलमै सिरम लगाएर छोड्छु। अब तपाईँहरूले चाहिँ के गर्नुहुन्छ कमेन्टमा जनाइदिनु होला। अनि लगाउन थालेँ अब म सिन्दुर। गाइस, उठेर चाहिँ सिन्दुर लाउनु हुँदैन अरे भन्नुहुन्छ माले, बसेर लाउनु भन्नुहुन्छ। अनि मैले बसेर सिन्दुरहरू पनि लगाएँ। गाइस, रिजल्ट चाहिँ अब म भन्ने छु, मेरो हेयर फल नहुने होइन, हुन्थ्यो, त्यति बेसी पनि होइन, त्यति कम्ती पनि होइन, ठिक्क जस्तो हेयर फल हुन्थ्यो। तर आज गाइस मेरो रिजल्ट चाहिँ एकदम 100मा 100%, माने के भन्नु, 100% मैले भेटेकी छु। हेयर फल भयो अहिले पनि, तर एकदमै कम्ती, 100मा 2% जस्तो हेयर फल भयो, 98% जस्तो मेरो हेयर फल भएन। अनि त्यो चुल झरेको चुल थियो नि, त्यो चाहिँ ल्याएर गाइस मेरो जहिल्यैको बानी के छ भन्दाखेरि कोलगाछ तल राखिदिने थुथु गरेर। यो पनि माले भन्नुभएको मलाई, त्यसरी राखिदिनु त चुलहरू झर्दैन र अलिक छिटो बढ्छ अरे भनेर। अब के जान्नु हो भनेर म पनि गर्छु त्यस्तै माले भने जस्तै। मेथी र प्याज चाहिँ चुलको लागि एकदमै राम्रो रहेछ, हेयर फल हुँदैन, चुल पनि स्मुथ हुँदो रहेछ। यहाँ हेर्नु न, तपाईँहरू पनि ट्राई गर्नुहोला। आजलाई यति नै, भेट्नेछु नेक्स्ट एउटा भिडियोमा।